मर्निङ। आज चाहिँ म उठ्ने बित्तिकै ओछ्यानदेखि भ्लग बनाउँदैछु। मेरो च्यानलमा धेरै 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 दिनपछि बनाउँदैछु। ह्याप्पी दसैँ। आज चाहिँ टिकाको दिन हो साथीहरू। म चाहिँ ओछ्यानदेखि बनाउँदैछु। अहिले के के हुन्छ, मैले अहिले ओछ्यानदेखि भ्लग स्टार्ट गरेको छु। अहिले हेर्दै जानु होला के के हुन्छ, म हजुरहरूलाई अवश्य देखाउनेछु साथीहरू। दसैँ जस्तो भएन, यसरी पानी परिरहेको छ। के गर्नु, पानी पर्दैछ। दसैँको दिनमा यस्तै छ नि, भएन है यस्तो तरिकाले भएन। उठेर बाहिर निक्लिँदा त पानी पर्दो रहेछ बा। सो गाइज, म चाहिँ नुहाइ धुवाइ गरेँ, भाँडासाँडा माझी, हिजो खाएको भाँडा त्यतिकै थियो। अनि अहिले चाहिँ मैले यहाँ आलु उसिन्दैछु। अनि यहाँ केराउ भिजाइ भिजाएको थिएँ अचारहरू बनाउनु, मुला केराउ त्यस्तै आलुहरू के के मिसाएर। अनि तरकारीहरू के के बनाउँछु, हिजोकै टन्नै छ, खै के के हुन्छ। अन्त अहिले मान्छेहरू टिका लाउनु आउनुहुन्छ, दाइहरू दिदीहरू, त्यसको लागि बनाउँछु। अनि मेरो जमरा देख्न सक्नुहुन्छ यहाँ, वाउ भएको छ। अहिले म देखाउँछु राम्रोसँगले। यो चोटिको दसैँ यस्तै भइरहेको छ साथीहरू। यहाँ माछा बनाउँदैछु, यहाँ कुखुराको मासु, यता छ सुँगुरको मासु। यस्तै हुँदैछ मेरो दुखी आत्मा, आफै काम गर्दै, आफै बनाउँदै, आफै खाँदै। अचार पनि बनाइसकेको छु आज। यहाँ छ अचार। कस्तो के टिका नलगाई के खान हुन्न भनेको सुनेको थिएँ, तर मैले त अचार बनाउँदै चाख्दै गरेँ। अब के हुन्छ मलाई थाहा छैन। त्यही हो, दसैँ नि कस्तो नरमाइलो लगाइरहेको, कोही छैन। पानी त अहिले चाहिँ हट्न चाहिँ हटेको छ, पानी चाहिँ परेको छैन। त्यही हो, एकछिनपछि भेटौँला त साथीहरू। टिका पनि तयारी बनाइसकेँ। अनि यो दुबो अनि यो जमरा। सो गाइज, रेडी पनि भइसकेँ।
म पनि रेडी भइसकेँ।
त्यो तपाईँको म पुरै देखाउँछु। त्यो ब्याग नबोक्नु भनेको। सल खै सल। कस्तो नराम्रो देखायो कि राम्रो देखायो ल। यता हेर्नु सानो, मेरो जस्तो नलाउनु कि अहिले बाजेले लगाइदिनुहुन्छ। यता कोसेलीहरू आइपुगेको छ। टिका सुरु भयो।
तेह्रदेखि कुल चलेको देखिन्छ। नाच है, ओ, भेट्लास् नि।
सिधा सिधा त लगाइदिनु आमा, ए बुवा, आमालाई।
पाइँदैन त।
यहाँ भुइँमा राख्ने भन्नुभयो होइन, के हो के हो? बसाइ कता कता कता।
बस चुप लगाएर तेरो खैरो छैन।
कपालमा बुवा, कपालमा सिकिदिनु न।
त्यसरी त झरिहालिन्छ। यो टिका लगाइने।
गरेको मैले गरेको गरेन भएन, त्यो त फ्ल्यासै हानेन क्या। अब अटोमा राखेर कहाँदेखि फ्ल्यास हान्ने?
कस्तो भयो त आजको दसैँ? अनि किन निराश हुनुभयो? अनि खुसी देखेर यो।
खै खुसी, खै, खै।
आमा त हेर्नु, क्यामेरा भनेको।
हामीलाई पैसा चाहिँदैन है बुवा, पैसा नदिनु। हामीलाई पैसा पर्दैन बुवा। पैसा पर्दैन। होइन, हामी यहीँ बस्ने हो। यहाँदेखि लगाइदिन्छ। ठाउँ कटाइमा। अङ्गाउ, अङ्गाउ।
लाउनु त मैले लगाइदिन्छु। बस्नु पर्यो। उसको आमा, उसको सासू
के गर्ने र यो चाहिँ?
त्यस्तो अलिक धेरै किन्ने होइन।
बुझ्यो, त्यहाँ त
बुझ्यो कि त? ल, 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 पोख।
ल
अब तेरो आमादेखि क्रमशः गर्छु।
ल ल
अपाङ्ग अग्नि फटा नगर्नु, सत चिताउने है। म अपाङ्ग भएँ, मेरो श्रीमान, मेरो छोरा, मेरो बुहारी छन् भनेर अपत्रो नबोल्नु। त्यो के अपत्रो फाइदा छैन। मेरो मन चोर र फाइदा हुँदैन।
भाइरल हुन्छ बुवा तपाईँको आशीर्वाद।
म पक्रेर किनभने नि
हुन्छ त, हुन्छ त नि।
सिधा।
झरी दसैँ। अनि यहाँ बुवा हुनुहुन्छ। कस्तो भयो बुवा ल दसैँ भन्नु तपाईँ?
अह।
नभन्ने?
पुरानो जस्तो।
यता हेर्नु त सानो, पानीमा नजानु, त्यो कपडा भिजिन्छ।
पुरानो जस्तो भयो।
बुवाको त सधैँ दसैँ नै लाग्छ, आज मेन दसैँ। यो झरीले गर्दा के रमाइलो भएन साथीहरू, यस्तो बिहाल छ दसैँ, कोही छैन। मेरो छोरी बाहेक। यता हेर्नु सानो, तपाईँलाई रमाइलो भए? कतिको रमाइलो? फोनको क्यामेरा नि के साह्रो नराम्रो आएको जस्तो लाग्यो। खै भित्र चेक गर्नु जानु त। टिकटक बनाउनु लगाएको लाइन पनि गयो चैट। ड्राफ्टमा पनि भिडियो गीत के पनि राखेको थिएन। यहाँ पनि यस्तो देखिरहेको रहेछ। अहिले म भेट्दैछु साथीहरू। टिका कति चारजनाले टिका लगाइदिनु भयो, त्यही नै टिका रहेन। अनि मैले पनि लाएँ, त्यही पनि झर्दैछ। अब बाँकी खप्परमा कहाँ ओढिन्थ्यो र टिका, भाग्यमानीको मात्रै ओढिन्छ भन्ने सुनेको थिएँ, हो रहेछ। आफूलाई हेरेर बुझ्दैछु। त्यही हो साथीहरू, मेरो टिका चाहिँ दसैँ चाहिँ एकदम एकदम खल्लो भएको छ। हाम्रो छोरी यहाँ फोटो खिचाउँ भिडियो बनाउने भन्दा नि मान्दैन, ठुस्स भएर बसेको हुन्छ।
मान्छ।
बुढो बनाउँदो वास्ता छैन, थाहा छैन, आफ्नै पारामा यस्तै भए यसपालिको दसैँ।
मम्मी, अब भोलि हामी मामा घर जाने है?
जाने भनेको।
मम्मी, यो के हो?
पाउँछ पाउँदैन।
यो के हो?
त्यो के हो त्यसको पापड।
पापड।
खानासाना खायौँ, पाहुनाहरू धेरै आउनु भएको थियो, बिदा गरे।
यहाँ कति धेरै दक्षिणा भएको नि है मम्मी?
चुप लाग्छ। त्यही हो साथीहरू, यस्तै छ दसैँ, एकदम विरक्त चल्ने दसैँ।
हेलो गाइस, न्यू दिन न्यू भ्लगको साथमा म यस्तो उपस्थित भइसकेको छु। आज चाहिँ टिकाको दिन, अनि मैले चाहिँ टिका लगाएर बसिसकेको छु। तपाईँहरूले पनि टिका लाउनु भयो होला। अनि भोलि चाहिँ म मामा घर जाने। मामा घर मेरो त्यो के पो, मामा घर के पो थियो, मामा घर चितवनमा हो। अनि मेरो साथीहरू पनि गइसक्यो। मेरो ऊ त्यो साथीको घर, अनि ऊ त्यो पनि साथीको, त्यो उहाँहरू चाहिँ मामा लु जाइसक्नुभयो। अनि त्यसपछि मैले कति धेरै खाना पाएँ। अनि त्यसपछि यो बन्द गर्नु न। अनि त्यसपछि त्यो तपाईँहरूले चाहिँ धेरै खानुभयो होला है।
ह्याप्पी दसैँ अललाई। हाम्रो दसैँ चाहिँ यस्तै भयो, के नगरी किन होइन आमा? दसैँ कस्तो भयो तपाईँलाई?
राम्रै भयो, राम्रै गयो।
राम्रो भयो। अनि यता मेरो छोरी, अनि हामी तिनजना मात्रै छौँ अहिले होइन, हामी तिनजना मात्रै छौँ, अरू मान्छे सब कहाँ कहाँ गइसके। हाम्रो दसैँ चाहिँ यस्तै छ साथीहरू। भट्रा गोठ थियो, अनि मैले चाहिँ यहाँ चटक चिटिक्क मिलाएँ। यहाँ अछिता अछिता थियो, मैले चाहिँ मिलाएँ। अब म खाना सब्जीमा सुरसार गर्छु। मेरो आँखा चाहिँ यस्तो पोल्छ कि के भएको यस्तो, सनस्क्रिन र मोइस्चराइजर मात्रै लगाएको थिएँ। आँखा पोलेर आँखा पोलेर मेकअप नधोएसम्म मेरो आँखा पोलिबसेको हुन्छ। के भएको यस्तो?
अनि यहाँ छ रास रास केराहरू, स्याउहरू धेरै छ। अघि मैले थन्को मनको धेरै गरेँ। यहाँ छ मैले बटारमा फुरन्दानाहरू के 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 धेरै थन्को मनको गरेँ। अब खाना सब्जी पकाउनतर्फ लाग्छु। अनि दिउँसोकोले चिसोहरू खानाहरू दिएँ। त्यही हो साथीहरू, अन्तिमसम्म मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो मिठो भ्लग चाहिँ म यहीँ नै गर्न चाहन्छु। बाई बाई, ह्याप्पी दसैँ भन्न चाहन्छु लास्टमा पनि।